नमस्कार, म प्रकाश पौडेल आज पनि इनसाइड एक्सप्लेनरमा तपाईहरूलाई स्वागत गर्दछु। आज म विशेषतः नेपाली राजनीतिक विषयमा कुराकानी गर्न जाँदैछु, त्यो पनि दलगत विषयवस्तुमा। कुरा हो नेकपा एमालेको। नेकपा एमाले यति बेला अर्कै फन्डामा फसिरहेको छ, जहाँ विद्या र केपी ओलीको एउटा इगोको लडाइँ चलिरहेको छ। यो अवस्थामा चाहिँ नेकपा एमालेको आगामी भविष्य कस्तो हुन्छ भन्ने कुरामा म कुराकानी गर्न जाँदैछु। यो सामान्यतया मेरो विश्लेषण र अन्य राजनीतिक विश्लेषणहरूले गरेका कुराकानीहरूको पनि रिफरेन्स म यहाँ लिने नै छु। सबैभन्दा पहिला कुरा गरौँ नेकपा एमालेको सचिवालय बैठक। सचिवालय बैठकबाट आइसकेपछि तपाईँको पोलिट ब्युरो बैठक, त्यसपछि केन्द्रीय कमिटीको बैठक, यो तीनवटा बैठकमा आशा गरिएको थियो कि विद्यादेवी भण्डारीले जुन सदस्यता नवीकरण गरेको इस्युलाई सहजै समाधान हुनेछ भनेर, तर यो त झनै ठुलो बनेर गयो र यहाँ हामीले सोचे भन्दा निकै फरक परिदृश्यहरू देखिए, जहाँ राजनीतिमा ती स्वाभाविक पनि हुन् र कुनै कुनै विषयमा चाहिँ अस्वाभाविक जस्तो पनि देखियो। कहीँ निषेधको लागि निषेध गरिएको देखियो, कहीँ आफ्नो इगोलाई चाहिँ अगाडि बढाएको पनि देखियो। नेकपा एमालेको सचिवालय बैठकमा र पोलिट ब्युरो बैठकमा केही नेताहरू विद्या पक्षमा खुलेका पनि थिए, तर केन्द्रीय कमिटीको बैठकमा गएर खासै खुल्न सकेनन् अथवा केपी ओलीले सिधा भनिदिए कि जथाभावी बोलिएमा कारबाही हुनेछ। सायद त्यसैको डरले पनि होला विद्यादेवी भण्डारीको पक्षमा उभिएका नेताहरू अहिले गुमनाम जस्तै छन्, किनभने उनीहरूले स्पष्ट अडान लिन सकेनन् र विद्यादेवी भण्डारीको जुन राजनीतिक यात्रा पार्टीभित्र कस्तो हुन्छ भन्ने कुरालाई उनीहरूले टेवा पुर्याउन पनि सकेनन् र यसको परिणामस्वरूप केन्द्रीय कमिटीको बैठकले मध्यरातमा निर्णय गर्यो कि विद्यादेवी भण्डारीलाई एमालेको जुन सदस्य नवीकरणको कुरा थियो त्यसलाई होल्ड गरिदियो र त्यो होइन पनि भन्न पछि परेनन्। अब कुरा गरौँ विद्यादेवी भण्डारीको आगामी यात्रा कस्तो हुनसक्छ त। अब उनको एउटै मात्रै बाँकी एउटा अस्त्र अझै पनि छ, उनले संविधानको धारा 17लाई प्रयोग गर्न पनि सक्छिन् अथवा उनले मदन भण्डारी फाउन्डेसन मार्फत उनले केही कार्यक्रमहरू अगाडि बढाउन पनि सक्छिन् अथवा उनी आफ्ना कार्यकर्तामाझ देश दौडामा गएर एउटा छुट्टै प्रकृतिको भाइब्स पनि क्रिएट गर्न सक्छिन्। ती त सम्भावित एजेन्डाहरू भए जुन कुराहरू हुन पनि सक्छन् या नहुन पनि सक्छन्, तर तत्कालको लागि विद्यालय एमालेमा ढोका चाहिँ बन्द गरिएको छ र यसमा त्यति धेरै सन्तुष्ट पनि छैनन्। जो ओलीका समर्थक छन् उनीहरू त सन्तुष्ट छन् र मलाई लाग्छ त्यो भित्र पनि केही असन्तुष्टहरू छन्, किनभने विद्यादेवी भण्डारी मदन भण्डारीको विरासतबाट आएको मात्र होइन, उनले पनि पार्टीमा त्याग र तपस्या गरेकी छन्। सम्माननीय राष्ट्रपति भइसकेर राष्ट्रपतिबाट पाउने सेवा सुविधा त्यागेर सदस्यता नवीकरण गरेको जुन कुरा उनले उद्घोष गरिन् त्यो दिनदेखि एउटा दियो बलिरहेको थियो। त्यो दियो थियो विद्यादेवी भण्डारीको एमालेमा राजनीतिक यात्रा र त्यो केन्द्रीय कमिटीको बैठकको मध्यरातको निर्णयले निभाइदिएको छ। हामीले सहजै अनुमान गर्न सक्छौँ कि बाटो त्यति सहज छैन विद्याको लागि। मैले अघि नै भनिसकेँ, धारा 17 चाहिँ प्रयोगमा आउन पनि सक्छ। अब के गर्छिन् उनले र आगामी कस्ता कदमहरू चाल्छिन् भन्ने कुरा त्यो भविष्यको गर्भमै छ र उनी कसरी अगाडि बढ्छिन् भन्ने कुरा हामीले हेर्न बाँकी नै छ। तर उनको पक्षमा खुलेका नेताहरू अहिले गुमनाम जस्तै छन्, कारबाहीको डरले उनीहरू अगाडि बोल्न सकिरहेका छैनन् र उनीहरूलाई केपी ओलीले कारबाही गर्न सक्ने सम्मको भय चाहिँ रहेको चाहिँ अनुमान पक्कै पनि हामी गर्न सकिन्छ। पूर्व एमाले नेता, पूर्व उपाध्यक्ष समेत भइसकेका भीम रावलले पनि यही कुरा गरेका छन्। हामीले भीम रावलको एउटा रिफरेन्सलाई पनि लिन सक्छौँ। विद्या र मलाई एकै प्रकृतिको कारबाही गरियो भनेर भीम रावलले एउटा अन्तर्वार्तामा पनि भनेका छन्। र एमालेका पुराना नेता भनौँ, कम्युनिस्ट नेता जुन केपी ओलीलाई राम्रोसँग चिन्ने राधाकृष्ण मैनाली, उनले पनि त्यसलाई खासै राम्रो मानेका छैनन् र उनले पनि यो गलत भयो भनेका छन्। त्यस्तै अन्य पार्टीहरूले पनि, नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले पनि यो चाहिँ राम्रो भएन भन्ने कुराहरू आएको छ। नेपाली काङ्ग्रेसबाट पनि केही कुराहरू त्यस्ता आएका छन्। मलाई लाग्छ शेरबहादुर देउवाले त विद्यादेवी भण्डारीलाई रोक्नै खोजेका थिए, उनी त त्यसमा सफल भए, तर अन्य पार्टीका नेताहरू चाहिँ विद्यादेवी भण्डारीलाई जुन प्रकारले रोकियो त्यो चाहिँ उचित भएन भन्ने छ। र यहाँ राजनीतिक विश्लेषकहरूको पनि मत बाजिएको छ। किन मत बाजिएको छ भन्दाखेरि हामीले के कुरा बुझ्नु पर्यो भने जो सम्माननीय राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा आउँदाखेरि जुन त्यो पद थियो त्यो पदको गरिमालाई चाहिँ जोगाइराख्न गाह्रो हुने भन्ने कुरा किसिमका कुराहरू पनि आए। यी कुराहरूमा चाहिँ विश्लेषकहरूको मत बाजिएको छ। राजनीतिक विश्लेषकहरूले आफ्नो आफ्नो धारबाट विश्लेषण गरेका छन्। र अर्को कुरा के छ भन्दाखेरि विद्यादेवी भण्डारीको विषयमा, विद्यादेवी भण्डारीको हकमा चाहिँ हामीले के चाहिँ बुझ्न सक्छौँ भने जुन विभिन्न राजनीतिक विश्लेषण र राजनीतिक दलका नेताहरूलाई हामीले उनीहरूको बोली अथवा उनीहरूको भनाइलाई रिफरेन्स लिने हो भने चाहिँ के बुझ्न सकिन्छ भने जुन प्रकारको निषेधको राजनीति गर्न खोजियो त्यो चाहिँ अलिकति राम्रो भएन लोकतन्त्रमा भन्ने किसिमको कुराहरू चाहिँ आएको छ। अबको यात्रा उनको कस्तो होला, भविष्य कस्तो होला, उनले कस्तो कदम चाल्ने छिन् भन्ने कुरा त भविष्यले देखाउने नै छ। ती कुराहरू त सबै वेटिङमै छन्, किनभने कसो गर्छिन् के गर्छिन् भन्ने कुरा त हामीले अब हेर्नै बाँकी छ। अब उनको छोरीले चाहिँ भनिसकिन् कि यसमा म अचम्मित थिइनँ किनभने यो हुन सक्नेवाला थियो। यसको मतलब के हो भने केपी ओलीले जुनसुकै हदसम्म पनि जान सक्छन् र विद्यादेवीको राजनीतिक करियर यात्रा अगाडि बढ्नलाई चाहिँ कठिन छ भन्ने महसुस चाहिँ पक्कै पनि पहिला गरेको देखियो। अब यो कुरालाई चाहिँ हामीले विश्लेषण गर्दाखेरि केपी ओली चाहिँ पार्टीमा सर्व एउटा शक्तिमान भएर बसेका थिए, तर उनको त्यो जगलाई चाहिँ हल्लाइदिएको छ। भोलि बिहान त्यो पार्टीमा चाहिँ अझ यस्तै प्रकृतिले अगाडि बढ्दै जाने हो भने त्यसले एउटा कुनै प्रकारले चाहिँ एउटा इस्युलाई लिएर विस्फोटको रूप लिन पनि सक्छ। भलै अब त्यो भविष्यको कुरा भयो, उनीहरूको पार्टी भयो, उनीहरूले कसरी गर्छन् के गर्छन् भन्ने कुरा उनीहरूले नै जानुन्। तर यो त मेरो एउटा सामान्य मात्रै विश्लेषण के हो भने नेताहरू चाहिँ कुर्सीमुखी भए र आफू नै सत्ता र शक्तिमा हुनुपर्छ र आफू नै आजीवन नेता हुनुपर्छ भन्ने किसिमको धारणाको विकास चाहिँ यहाँबाट पनि भएको देखियो। र यो हामीले सहजै अनुमान पनि गर्न सक्छौँ हरेक पार्टीको नेताहरूलाई हेऱ्यो भने। एमालेको मात्रै होइन, नेकपा माओवादी केन्द्रलाई हेर्न सकिन्छ, नेपाली काङ्ग्रेसलाई हेर्न सकिन्छ, अन्य पार्टीहरूमा पनि यो प्रकारको प्रचलन रहिआएको छ, भलै उमेरले तलमाथि होला। अब यस किसिमको यो धारबाट निस्कनको लागि नेपाली राजनीतिमा दलगत रूपमा चाहिँ दलहरू चाहिँ त्यति सहजै चाहिँ यो धारबाट निक्लिन्छन् अथवा यसलाई जुन त्यो आजीवन गरिरहनु पर्ने कुरालाई किनाराकृत गर्छन्, त्यो क्षमता राख्छन्, ल्याकत भन्ने कुरा चाहिँ अझै पनि देखिँदैन। किनभने सबै त्यो वरिपरि घुमिरहेका छन् जुन आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि। र अब हामीले चाहिँ अर्को एङ्गलबाट विश्लेषण गर्ने हो भने विद्यादेवी भण्डारीको आगामी यात्रा कस्तो हुन सक्छ भन्ने कुरालाई चाहिँ थोरै विश्लेषण गरौँ। एउटा अप्सन छ, उनले संविधानको धारा 17 प्रयोग गर्न सक्छिन्। अर्को अप्सन छ, मदन भण्डारी फाउन्डेसन मार्फत जबजको जुन नारा लिएर देश दौडामा जान सक्छिन्। यो दुईटा अप्सनबाट चाहिँ उनले चाहिँ आफ्नो जुन प्रकारको शक्तिलाई चाहिँ रिभाइभ चाहिँ गर्न सक्छिन्। ती दुईटा कुराहरू चाहिँ अझै पनि अप्सनमा रहेका छन्। र विधान महाधिवेशनमा पनि केही कुरा परिवर्तन पनि हुन सक्छ, किनभने यो राजनीति हो, यहाँ असम्भव भन्ने कुरा केही पनि हुँदैन। किन राजनीति तपाईँको हरेक रातमा हरेक क्षणमा तपाईँको के भयो त परिवर्तन भइरहेको छ, त्यो पनि नेपाली राजनीतिको कुरा। त्यस कारणले गर्दाखेरि मैले जुन नेकपा एमालेमा जुन प्रकारको नेताहरूको एउटा विश्वास विद्यादेवी भण्डारीले पाइन् भन्ने थियो, जस्तो ईश्वर पोखरेलले एकपटक खुलेरै भने, तर पछि अहिलेका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीसँगको एक घन्टा वार्तापछि उनी त्यसमा मौन रहे। त्यसै सुरेन्द्र पाण्डे पनि पहिला बोले, पछि मौनै रहे। अब युवराज गेवाली चाहिँ निषेध गर्नुहुन्न भन्ने पक्षमा छन्, उनी पनि पछिल्लो समयमा आएर मौन नै रहे। अब एउटा कर्ण थापा हुन्, कर्ण थापाले चाहिँ त्यो कुरा जोरदारका साथ अगाडि बढाएका छन्। यदि भोलि बिहान कर्ण थापा पनि भीम रावल बन्न सक्दैनन् भन्ने कुनै ग्यारेन्टी छैन, किनभने तिनी स्पष्ट केपी ओलीको निशानामा छन्। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने नेपालका पार्टीका मुख्य नेताहरूमा लोकतन्त्रता छैन। जुन लोकतन्त्र भनेर जुन किसिमको एउटा विचारलाई अगाडि लगेका हुन्छन्, त्यो चाहिँ छैन। पहिलो कुरा त यिनीहरू कम्युनिस्ट भनेर कम्युनिस्ट भएनन्, दोस्रो कुरा पार्टीमा लोकतन्त्र छैन, तेस्रो कुरा यिनीहरू आजीवन अध्यक्ष नै हुनुपर्ने, नमरुन्जेल प्रधानमन्त्री नै बन्नुपर्ने, त्यो किसिमको धारणाको विकास छ। त्यो कारणले गर्दाखेरि अब यो प्रकारको जुन एमाले भित्रको विषयवस्तुलाई हेर्ने हो भने जुन नेताहरू चाहिँ जस्तो विष्णु पौडेलकै कुरा गर्ने हो भने पहिला विद्यादेवी भण्डारीलाई चाहिँ उस्काए र पछि चाहिँ ब्याक भयो भन्ने कुरा छ। त्यो कतिसम्म सत्य हो भन्ने कुरा त्यो अब उनीहरू नै जानुन्। अब शङ्कर पोखरेल त सुरुदेखि नै विद्याको विरोधमा थिए, उनी चाहिँ एक हदसम्म सफल भए, किनभने उनी विद्यालाई रोक्न चाहन्थे र तिनले रोकेर पनि देखाए। र अहिले पछिल्लो परिस्थिति के भइदियो भने जुन बेला चाहिँ विद्याको पक्षमा खुलेका नेताहरू अहिले चाहिँ कारवाहीको डन्डामा परिन्छ कि भनेर उनीहरू गुमनाम भए, मौन छन्, केही पनि बोलेका छैनन्। स्पष्ट अडान भनेको अहिले कर्ण थापाले लिएका छन्, जुन विद्यादेवी भण्डारीको पक्षमा उनी अझै पनि बोलिरहेका छन्। भोलि बिहान तिनी पनि भीम रावल जस्तै बनाइन सक्छ भन्ने विश्लेषण चाहिँ गर्न सकिन्छ, किनभने पूर्व जुन कामहरू भए पहिला आजभन्दा केही वर्ष अगाडि जुन पार्टीमा विभिन्न प्रकारका उतार चढावहरू आए, यो त भइरहन्छ, यो कम्युनिस्ट पार्टी हो, टुटफुट र सङ्घर्षबाट रूपान्तरणतिर जाने भन्ने यिनीहरूको थ्योरी छ। तर त्यसमा चाहिँ उनीहरूले सिद्धान्तमा घनीभूत छलफल नगरिकन पद र व्यक्तिमा चाहिँ आएको जस्तो देखियो। अहिले यदि हामी व्यक्तिगत रूपमा कुरा गर्ने हो भने केपी ओली भर्सेस विद्यादेवी भण्डारी भयो। अब केपी ओली भर्सेस विद्यादेवी भण्डारीमा त तत्कालका लागि केपी ओलीले विद्यादेवीको च्याप्टर क्लोज गरिदिए, किनकि अब सदस्यता पनि नवीकरण नहुने भन्ने कुरा आइसक्यो। भनेपछि अब विद्याको यात्रा के हुन्छ भन्ने कुरामा पनि मैले छोटो विषयमा तपाईँलाई भनिसकेँ। अब हामीले पछि चाहिँ के गर्न सकिन्छ, अब भविष्यमा के हुन्छ, कस्तो पाइला अगाडि बढ्छ, कसरी अगाडि बढ्छन्, यसले कस्तो सन्देश दिन्छ, विद्यादेवीको कतिको शक्ति छ पार्टीभित्र भन्ने कुरा चाहिँ बिस्तारै देखिएला। त्यसको लागि सबै पर्खाइमा छन्। तर एटलिस्ट विद्याले के चाहिँ पाएकी छन् भने अन्य दलको नेताहरूको सहानुभूति पनि छ र पार्टीमा पनि केही नेता अहिले खुल्न नसके पनि बिस्तारै खुल्छन् भन्ने एउटा अनुमान छ। त्यसले गर्दाखेरि केपी ओलीले जुन कुरा सोचेर तत्काल अहिलेको लागि सफल भए तापनि दीर्घकालीन रूपमा चाहिँ त्यो केपी ओलीले सोचे जस्तो सहज चाहिँ नहुन सक्छ भन्ने विश्लेषणहरूले विश्लेषण गरेका छन्। यो चाहिँ मेरो सामान्य विश्लेषण हो, यो कसैप्रति आरोप प्रत्यारोप होइन र मलाई त्यो कसैप्रति आरोप प्रत्यारोप गर्न चासो पनि छैन, किनभने म जे जे देख्छु, जे सुन्छु अथवा जे लेखिएका छन् ती कुराहरूलाई, जे बोलिएका छन् ती कुराहरूलाई रिफरेन्सको रूपमा लिएर यो मैले आजको विषयवस्तु तयार गरेको हो। र यसको लागि मैले जुन किसिमको विचार भावहरू तपाईँ समक्ष प्रस्तुत गरेँ, यसमा सेयर कमेन्टहरू पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। र आगामी दिनहरूमा अझै पनि राजनीतिसँग विषयवस्तु जोडिएका, मोटिभेसनसँग जोडिएका, रिसर्चसँग जोडिएका र अन्य किसिमका कुराहरू म लिएर आउने नै छु। तबसम्मको लागि आजको यो एपिसोडबाट म प्रकाश पौडेल बिदा हुन चाहन्छु। नमस्कार।